सरकारले जूस र इनर्जी ड्रिंक आयातमा रोक लगाउने निर्णय गरेसँगै छिमेकी मुलुक बंगलादेशसँगको व्यापारघाटामा सुधार आउने देखिएको छ। गत आर्थिक वर्ष 2074/75मा बंगलादेशबाट नेपालमा वार्षिक रु 1 अर्ब 68 करोड बराबरको जूस तथा पेय पदार्थ आयात भएको थियो। उक्त वर्ष नेपालबाट बंगलादेश निर्यात भएका सबै वस्तुको कुल मूल्य रु 1 अर्ब 9 करोड थियो। नेपालबाट निर्यात भएको वस्तुको कुल मूल्यभन्दा रु 59 करोड बढीको जूस र पेय पदार्थ बंगलादेशबाट आयात भएको देखिन्छ। आर्थिक वर्ष 2074/75मा बंगलादेशबाट नेपालमा हुने कुल आयातको झण्डै 39% अंश जूस र पेय पदार्थले ओगटेको हो भने नेपालको बंगलादेशसँगको द्विपक्षीय व्यापार विगत 4 आर्थिक वर्षदेखि घाटामा रहेको छ।